यस सेवा कार्यमा लागिराख्दाखेरि हरेक दिनदिनै हामीले गरिराख्दाखेरि सेवा मनमा धेरै आनन्दहरूको अनुभूति गर्दै गर्दै जाँदा विश्वास आफ्नो एउटा यस्तो छ कि सेवा कार्यमा लाग्दाखेरि धेरै पुण्य आर्जन हुन्छ भनेर सानैदेखि सिक्दै आएको हो। त्यो पुण्यलाई, त्यो पुण्य शक्तिलाई म मात्रमा सीमित नराखिकन सबैको कल्याणको निम्ति अर्पण गर्नुपर्छ भन्ने संस्कार पनि मेरै गुरुको कृपाबाट मैले सिक्न पाएर आजको यो समारोहलाई यसैको रूप निम्ति हामीले आयोजना गरेका हौँ। यस कार्यक्रममा पुण्य ग्रहण गर्नु पाल्नु भएर तपाईँहरू सबैले यो सेवा कार्यप्रति साथ, समर्थन र सहयोग दिनुभएकोमा अन्तर्हृदयदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हजुरहरू सबैलाई अन्तर्हृदयदेखि स्वागत छ, सम्मान छ र हृदयदेखि कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। अलिकति यो यात्रा बेलाको केही अनुभवहरूलाई हजुरहरूलाई सुनाउन चाहन्छु। प्रत्यक्ष रूपले त हामीले यी सडक आश्रित, असहाय, अशक्तहरूको सेवामा लागि भन्ने कुरा प्रष्ट देखिन्छ। त अप्रत्यक्ष रूपले चाहिँ हाम्रो उद्देश्य यो पनि थियो कि हरेक जनजनको मन मस्तिष्कमा करुणाको भाव जागृत होस्, हामीहरूले गरिराख्दाखेरिको सेवा देखेर उहाँहरू पनि प्रेरणा मिलोस् र अलिकति साहस मिलोस् भन्ने भावना र उद्देश्य त्यही बोकेर हामीले यो सेवा कार्य अगाडि बढाएका हौँ। यो सेवा कार्यमा लागिराख्दाखेरि दिनदिनै हामीले रमाइलो गरेर हामीले साँच्ची नै मनभरि खुसी बोकेर आहा हामी कति भाग्यमानी, हामीले यसरी चाडपर्वको बेलामा यसरी आफ्नो आफन्त नभएका सडकमा यसरी दुःख कष्टका साथ जीवन जिउन बाध्य भएका यी हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई यही चाडपर्वमा अपनत्वको अनुभव दिलाउनका निम्ति हामीले यसरी सेवा गर्न पायौँ भन्दै हाँसी खुसी खुसी गीत गाउँदै नाच्दै रमाउँदै हामीले यसरी 38 दिन पुरा गऱ्यौँ। यो मेरो व्यक्तिगत अनुभवको हिसाबले सोच्दाखेरि मैले गरिएको यो सेवाप्रतिको सबैको अनुमोदन र एकदमै शाबासी मिलिराख्दाखेरि मलाई कता कता मनभित्र लागेको कुरा यो छ कि मैले त यो सेवा गर्ने स्वाभाविकै हो, किनभने सानैदेखि बुद्धको शरणमा गएको हो, धर्मको शरणमा गएको हो, सङ्घको शरणमा गएको हो, मेरो गुरुबाट पाएको मार्गदर्शन पनि त्यही हो, मेरो विश्वास आस्था जे भने पनि सबै यही हो। तर यी ससाना भाइ बहिनीहरू सानो उमेरमा यसरी सेवामा लागेको दिन दिनै हेर्न पाउँदा यसरी समर्पित भावले, यसरी श्रद्धा भावले सेवामा अत्यन्तै खुसी भएर लागेको दिनदिनै देख्न पाउँदाखेरि आँखामा पनि शीतलताको महसुस सधैँ मैले गर्न पाएको हो। खुसी आफ्नो ठाउँमा छ, तर साथसाथै चिन्ताको विषय पनि अलिअलि मलाई मनमा उत्पन्न भइसकेको छ कि यी भाइ बहिनीहरू खाउँ खाउँ लाउँ लाउँ डुलौँ हेरौँ संसारै कस्तो होला भनेर एउटा बेसरी हाम्रो भन्छ नि क्युरियोसिटीले भरेको उमेरमा आफ्नो आफन्तलाई यो चाडपर्वमा नभनिकन यसरी हामी सँगसँगै सेवामा लागिराख्दाखेरि कति घर परिवारबाट दबाब मिल्दो हो, उहाँहरूलाई कति धर्म सङ्कट पर्दो हो भन्ने खालको कुराहरू मैले कहिलेकाहीँ उहाँहरूलाई कुरा कोताल्ने बेलामा मैले एउटा दुईवटा भाइ बहिनीहरूले मलाई भनेको सुनायो। म सुनाउन चाहन्छु कि आमा बुवाले भन्छन् रे, विदेश गएका छोराछोरी त वर्ष दिनमा एकपल्ट घर आइन्छ, टिका लगाइन्छ, तिमीहरू त त्यति पनि आइदिँदैनौ भनेर गुनासो पोखाउँछ भनेर सुनाएको थियो। त्यो सुनाउँदाखेरि मलाई एकतर्फ मनमा खुसी पनि लाग्यो, साथसाथै बिचरा यी नानीहरू कस्तो है भनेर पनि लाग्यो। भनिराख्दाखेरि मनमा नै एकदमै ठुलो प्रार्थना पनि जागिराखेको छ कि यी भाइ बहिनीहरू जसरी समर्पित भावले एकदमै दिन रात खटेर सेवा कार्यमा लागेका छ, यो राष्ट्रको 19वटा जिल्लाको 24वटा शाखामा एकदमै समर्पित भावले सेवा पुर्याइराखेको छ, जो दिनरात चाडपर्व केही नभनिकन।
यिनीहरूलाई एउटा भविष्य अलिकति सुनिश्चित गर्नलाई, उहाँहरूको सेवाभावलाई निरन्तरता दिनलाई, बल पुर्याउनका निम्ति हाम्रो राज्यले, सरकारले एउटा अभिभावकत्व व्यक्त गरिदिनु भयो या यो जिम्मेवारी निभाइदिनु भएको भए कति राम्रो हुन्थ्यो भन्ने खालको मेरो मनमा नै ठुलो इच्छा जागेको छ र प्रार्थना पनि यही छ मेरो। आज सम्माननीय प्रधानमन्त्रीज्यू पाल्न सक्नु भएन, मेरो उहाँलाई पनि बिन्ती त्यही राख्ने इच्छा थियो, या हाम्रो सरोकार निकायका राज्यका सबै निकायहरूलाई पनि त्यही बिन्ती बिसाउने मेरो इच्छा थियो, ठुलो इच्छा थियो। जे संयोगवश उहाँहरू पाल्न सक्नु भएन, त्यही पनि हजुरहरू सबै जो पनि पाल्नु भएको छ, हजुरहरूको मन मस्तिष्कमा यो मेरो प्रार्थनालाई स्वीकारेर जहाँ मिल्छ, जसलाई भेट्छ, जिम्मेवार पदमा बसेका व्यक्तित्वहरू सबैलाई मेरो यो बिन्ती बिसाइदिनुहोस् भन्ने मेरो बिन्ती छ हजुरहरू सबैलाई। मानव सेवा आश्रमको कल्पनाकार हाम्रो रामजी भाइ जुन एउटा सही नेतृत्वले एउटा जिउँदो उदाहरण भएर यी सबै भाइ बहिनीहरूलाई प्रेरित गरेर, मैले कहिलेकाहीँ जिस्केर भन्ने पनि गरेँ कि तपाईँहरू त के हो, हामी जस्तो गुम्बामा बस्ने भिक्षु भिक्षुणीहरूभन्दा पनि अझै अनुशासित जीवनयापन गरिराखेका छ, अत्यन्तै हेर्दा पनि आहा भन्ने खालको। बिहान सबेरै 5 बजे बसेर प्रार्थना ध्यान साधना गरिएको मैले देख्छु, दिनभरि सेवा गरिएको देख्छु। एक आपसमा यसरी मिठो तरिकाले जय मानव सेवाको अभिवादनले एकअर्कालाई सधैँ अभिवादन गरिराखेको पाउँछु, मिठो बोली बोलिराखेको पाउँछु। यी आमा बुवा जो आसक्त असहायहरू छन् उहाँहरूलाई नारायण लक्ष्मीको सम्बोधनबाट उहाँहरूलाई सेवा पुर्याइराखेका छ। सासाना नानीहरूलाई बालगोपालको सम्बोधनबाट एकदमै सेवा भावले उहाँहरूले सेवा गरिराखेको मैले पाएको छु। यसरी सेवा गर्ने त धेरै छन् हजुर, तर अन्तर्हृदयदेखि नै आहा भन्ने खालको सेवा देख्न धेरै कम पाइन्छ आजकल। जो जसले बिहान उठ्न साथै सामाजिक सञ्जाल या कुनै पनि समाचार हेर्दाखेरि कतिपय विषयवस्तुले आक्रोश जगाउने, मनमा अलिकति नमिठो भावहरूको उजागर गरिदिने खालको अवस्थाको बेलामा यी भाइ बहिनीहरूले दिनदिनै यसरी सेवामा खटिराखेको देख्न पाउनु, सुन्न पाउनु साँच्चीकै यो त साँच्चै सबभन्दा ठुलो पुण्य कार्य भइराखेको छ भन्ने मलाई लाग्छ। यस राष्ट्रिय उद्धार सेवाको मुख्य लक्ष्य यति मात्र नभइकन हामीले यो देशमा सबैको मन मस्तिष्कमा एउटा सकारात्मक ऊर्जाको पनि उजागर होस् र सबैको जनजनको होठमा पनि मिठा मिठो अभिवादन या सम्बोधनको एउटा बानी बसाउन सकोस् भन्ने पनि हाम्रो यो कामना हो। यो कामना सबैलाई मेरो प्रार्थना पनि स्वरूप स्वीकार दिनुहोस् भनेर मैले बिन्ती गर्न चाहेँ हजुर। 2082 सालसम्म हामीले यो राष्ट्रलाई सडक मानक मुक्त राष्ट्र घोषणा गर्नका निम्ति हामीले ठुलो सङ्कल्प बोकिराखेका छौँ। म पनि अब भाइ बहिनीहरूसँग यसरी नै लागिराखेका छौँ। हाम्रो पूजापाठ गुम्बातिर, ध्यान साधना आफ्नोतिर छ, तर यो सेवा कार्यबाट मैले के पाएँ भन्दाखेरि हरेक ठाउँमा हामी गइराख्दाखेरि सबैले देख्न साथै आहा भनेर मनमा आनन्दको अनुभूति गरेको देख्न पाएँ। स्थानीय सरकार, स्थानीय बासिन्दादेखि लिएर भर्खरै हिजो अस्तिको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू र म्याडम राधिका शाक्यज्यूले पनि हामीलाई अत्यन्तै माया गरेर उहाँहरूको आफ्नै निवासमा बालुवाटारमा बोलाएर हाम्रा यी यात्राको विषयवस्तुलाई सुन्नुभयो। हामीलाई मिठो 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 खानाहरूबाट हामीलाई माया पस्काउनु भयो। यी सबै कार्यबाट एउटै कुरा प्रष्ट हुन्छ कि मानवता प्रवर्धन कति सहजै स्वीकारिएको विषयवस्तु हो र सबभन्दा शक्तिशाली कार्य नै मानव सेवा हो या प्राणी सेवा हो भनेर हामीले बुझेका नै छौँ। मेरो गुरुबाट सधैँ आज्ञा भएको यही कुरा हो कि हामी मान्छे भएर जन्मिसकेपछि सबभन्दा सुन्दर शक्ति, ईश्वरीय शक्ति हाम्रो जुन निहित गुण हो त्यो हो करुणा शक्ति। त्यसको विकासमा सधैँ लाग्नुपर्छ भनेर उहाँ आज्ञा भएको त्यही कुरालाई मैले अनुसरण गर्दै गर्ने क्रममा यी मानव सेवा आश्रमका सबै भाइ बहिनीहरूको साथ पाएको छु।
त्यो साथको लागि म अत्यन्त हृदयबाट नै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई कहिले दुःख नहोस्, यी मानव सेवाको भाव सधैँ निरन्तर रहिरहोस्। यो राष्ट्र सेवा नै हो भनेर मैले बुझेकी छु। यो राष्ट्र सेवाप्रति सधैँ लाग्न सकिराखोस्, हामी सबैको जय होस्, मङ्गल होस् र धेरै धेरै धन्यवाद, स्वागत भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
आजकल म एउटा मन्दिरमा जान्छु र त्यो मन्दिरमा मैले राम पनि भेट्छु र बुद्ध पनि भेट्छु त्यो मन्दिरमा। र त्यो राम भनेको रामजी अधिकारी र बुद्ध भनेको आनी छोइङ डोल्मा। र त्यो अरू धेरै मन्दिरमा भन्दा पनि एउटै मन्दिरमा गयो भनेदेखि र त्यहाँ धेरै देवी देवताहरू भेटिन्छन् र जसले यो मानव सेवा अभियानका अभियन्ता भएर हिँड्नु भएको छ उहाँहरूले आफ्नो जीवन नै यो सेवामा चढाउनु भएको छ। हामी चलचित्रमा काम गर्छौँ, चलचित्रमा काम गर्दाखेरि पर्दा पछाडि अनेक किसिमका प्राविधिकहरूको हात हुन्छ र सपोर्टेड ह्यान्डहरू थुप्रै धेरै धेरै मान्छेले पछाडि सहयोग गर्नुभएको हुन्छ, तर ट्याकट्याक्कै देख्दाखेरि जसले अभिनय गरेको छ त्यो मात्रै देखिन्छ। त्यस्तै यसमा पछाडिपट्टि धेरै देवी देवताहरूले पनि सहयोग गर्नुभएको छ यो मन्दिरमा र उहाँहरूले आफ्नो जीवन यसमा चढाउनु भएको छ र उहाँहरूको भविष्यको लागि सरकारले अलिकति सोच दियोस् भन्ने आग्रह यहाँ सुनिएको छ र यहाँ सरकारका विभिन्न प्रतिनिधित्वहरू आइरहनु भएको छ। झट्ट सुन्दाखेरि बोल्दाखेरि मेरो विचारमा सजिलो जस्तो लाग्छ, किनभने सातवटा प्रदेशले जिम्मा लिइदियो भने त सिद्धिहाल्यो नि। त्यो ठुलो भवसागर नै छैन जस्तो लाग्छ मलाई, किनभनेदेखि हाम्रो देशमा अनेक किसिमका बजेटहरू चुहिएर गइरहेका छन्, खेर गइरहेका छन् र सदुपयोग हुन सकिरहेका छैनन् र त्यो यसमा चाहिँ पूर्ण सदुपयोग हुन्छ र यसमा जसले अर्पण गर्छ, जुन प्रदेश सरकारले दिन्छ त्यो एक पैसा पनि खेर जाँदैन भन्ने कुरा यहाँहरूले आज आफ्नै आँखाले छर्लङ्ग परेर देखिसक्नु भएको छ। त्यस कारणले मैले मेरो तर्फबाट पनि सरकारलाई आग्रह गर्छु कि यति धेरै ठुलो अभियानका अभियन्ताहरूको भविष्य अन्धकार नहोस् र उहाँहरूको भविष्य पनि सुनिश्चित होस् र मागेको पनि धेरै छैन, जम्मा महिनाको 30,000 रुपियाँ भन्ने छ, कति नै होलान् र 200-300 जना मान्छे होलान् र त्यसलाई राष्ट्रले जिम्मा लिइदियोस्। मानव सेवा आश्रमको जिम्मा राष्ट्रले भर्खर भर्खर अलिअलि चासो दिन थालेको छ, 1-2 वर्ष भयो, 2-4 वर्ष भयो र त्योभन्दा अगाडि मानव सेवा आश्रमलाई जनताहरूले नै जुन सहयोगी परोपकारी हातहरू छन् उहाँहरूले नै त्यसलाई यहाँसम्म पुर्याउनु भएको थियो र त्यसमा हामी स्थापना कालदेखि नै यो संस्थाको यति गरिमामय संस्थाको यति परोपकारी संस्थाको हामी पछाडि पछाडि हिँड्न पाएको छौँ, त्यसमा हामीलाई पनि गर्व लागेको छ। अघि हेटौँडाको भवनको फोटो देख्दाखेरि ए हामीले पनि जीवनमा एउटा सत्कार्य गर्न सकेछौँ र त्यो भवनको फाउन्डेसनको जग हाल्दाखेरि त्यसमा पनि हाम्रो पनि केही न केही हाम्रो कला संस्कृतिको चाहिँ त्यसमा एक थोपा भए पनि परेको रहेछ भन्ने अनुभव भएको छ। त्यसै गरिकन भोलि पनि हामी हाम्रो महाजात्रा भन्ने कार्यक्रम हामीले सायद 10 वर्षपछि महाजात्रा कार्यक्रम हामीले नेपालमा देखाउँदैछौँ र त्यो कार्यक्रमको एउटा सो भोलि यो मानव सेवा आश्रमको लागि हामीले प्रदर्शन गर्ने अठोट गरेका छौँ र त्यसमा जति पैसा जम्मा हुन्छ र सम्पूर्ण कलाकारहरूले आफ्नो पारिश्रमिक पनि त्यसमै राखेर मानव सेवा आश्रमप्रति समर्पित गर्ने अठोट गरेका छौँ र त्यो अठोटमा हुन त अब आनीले गर्नुभएको यत्रो ठुलो योगदानको अगाडि हामीले गरेको सानो एक थोपा मात्रै हुनसक्छ, तर मलाई आज अलिकति डर पनि लागेको छ, किनभनेदेखि ध्यान सबै उहाँहरूको यो कार्यक्रममा पुग्न परेको छ र सायद भोलिको टिकट कतिको बिक्री भएको छ र कति टिकट बिक्रीबाट रकम सङ्कलन हुन्छ त्यो अलिकति सम्पूर्ण ध्यान यसमै केन्द्रित भएको हुनाले अलिकति के हुन्छ भन्ने डर पनि लागेको छ। र यहाँहरूले पनि कसैलाई हेर्न मन लागेको छ भने हाम्रो मुख हेर्ने महाजात्रा हेर्ने भन्दा पनि मानव सेवा आश्रमलाई हेर्न तपाईँहरू भोलि पाल्नुहोला। तपाईँहरूलाई भोलि लिङ्क टक्राउन चाहन्छु। र मदन दाई आज विशेष कारणले उहाँको आफ्नो एकजना दाई हुनुहुन्छ, उहाँको स्वास्थ्य अलिक समस्या भएको हुनाले उहाँ यहाँ पाल्न सक्नु भएन। उहाँको प्रतिनिधित्व पनि मैले नै गरेर म यहाँ आएको छु र यहाँहरूलाई यो पवित्र काममा, यो गरिमामय काममा यहाँहरूको लाई मेरो अनुहार देखाउन पाएकोमा मलाई धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय मानव सेवा, जय रामजी, जय हामी स्वयं र सम्पूर्ण उहाँहरूका पछाडि बस्नुहुने अभियन्ताज्यूहरू, जसले हामीलाई फेसबुकबाट कहिलेकाहीँ मान्छेले अलिकति गाली गर्दाखेरि त कस्तो चित्त दुख्छ, कस्तो रुनु मन लाग्छ, तर उहाँहरूलाई चाहिँ त्यो अलिकति मानसिक अवस्था ठिक नभएका बिरामीहरूले मुखमा थुकिदिन्छन् रे, कोपरिदिन्छन् रे, पिटिदिन्छन् रे, भुत्ल्याइदिन्छन् रे, त्यो सबै भुत्ल्याएको, कोपरेको, थुकेको सहेर उहाँहरूले यत्रो पवित्र काम गर्नुभएको छ। उहाँहरूको सबैको हातलाई ढोगो ढोगो जस्तो लाग्छ, टाउको निहुराएर उहाँहरूको खुट्टामै राखिदियो जस्तो लाग्छ। र यो गरिमामय समारोहमा आउन पाएकोमा खुसी व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
आमा भन्दा पर निस्वार्थ कहाँ छन् आखिर मानव स्वर, साँच्चै जाग्न सके विवेक मनमा आमा नै ईश्वर। आमा हुन् भवकी समस्त जनकी, आमा परम पूज्य हुन्, आमाकै ममता विराट जनी हो, आमा स्वयं दिव्य हुन्। आमा नै धरती समुद्र जननी, आदर्श हुन् सभ्यता, आमा बिना कतै भेटिन्न रसिलो न सृष्टि सौन्दर्यता। आमा त्याग सदा समर्पण हो वात्सल्यको आँचल, आमा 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 त्याग सदा समर्पण हो वात्सल्यको आँचल, खोज्दा कहीँ भेटिन्न हे मनुज हो आमा बिना के छ र। आमा नै ममता आशा भरोसा विश्वास हो कर्म हो, आमाकै परम चरण कमलमा यही परम धर्म हो। आमा हुन् जलधि महाअनुभूति हाँसो खुसी हर्ष हो, आमा सृष्टि र दृष्टि हो र भव हो आस्वाद्य स्पर्श हो। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज यस गरिमामय र बहुआयामिक र बहुविशिष्ट व्यक्तित्वहरू भएको यस कार्यक्रममा यस पुस्तकको विमोचन भइरहँदा मैले यसमा समीक्षा गर्न पाउँदा अत्यन्तै खुसी छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रथम महिलाज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका पूर्व मन्त्रीज्यूहरू, पूर्व सभासदज्यूहरू, वर्तमान सभासदज्यूहरू, सम्पूर्ण महानुभावहरू, विशिष्ट र बहुआयामिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरूप्रति सबैप्रति हार्दिक नमस्कार व्यक्त गर्दछु र म किताबको बारेमा थोरै र छोटो संक्षिप्तमा केही कुरा भन्न चाहन्छु। यो पुस्तकको बारेमा केही भन्नुला नि भन्ने मलाई लागिरहेको थियो, तर अघि झन्डै धेरै बेरसम्म चाहिँ मेची–महाकाली जुन अभियान, जुन सेवाश्रमले गरेको अभियानको जुन दृश्य र तस्बिरहरू देखेर जुन मन मुटु भकानियो र हामीलाई स्तब्ध बनायो, हामी सबैलाई भित्रभित्रै भावुक बनायो र यसरी स्तब्ध बनाइदियो। र हामी यो आमा किताब, यो पुस्तक प्रकाशित गरिरहँदा यहाँभित्रका यहाँ बसन्त आचार्य लेखक रोइरहनु भएको थियो, तर हामी सबै अघि एकचोटि धुरुधुरु रुन विवश भयौँ, भित्रभित्रै भावुक हुन विवश भयौँ र हामीले आफ्नो कर्तव्य, आफ्नो निष्ठा, आफ्नो नैतिकता, आफ्नो आदर्श, आफ्नो घर परिवारलाई पनि सम्झिरहेका छौँ कि बिर्सिरहेका छौँ भन्ने कुरा पनि यसले अनुभूत गराइदियो। त्यसैले आज हाम्रो जुन समाजबाट एउटा पारिवारिक जिम्मेवारीबाट, दायित्व बोधबाट विमुख हुँदै गइरहेको, निष्ठा च्युत हुँदै गइरहेको, समाज चाहिँ आफ्नो कर्तव्यबाट च्युत हुँदै गइरहेको र पारिवारिक बिछोड र विभेदका जुन पक्षहरूले हाम्रो समाजलाई छेदविच्छेद बनाइरहेको समाजमा देख्न सकिन्छ। र यो यस्तो महान अभियानभित्र यो पुस्तकले पनि महत्त्वपूर्ण ठाउँ पायो, जुन यो चाहिँ आमा हुँदाखेरि बसन्त आचार्य सर जहाँ यहाँ रोइरहनु भएको छ, उहाँको चाहिँ आमाप्रतिको एउटा आशा, एउटा विश्वास, एउटा ममता, एउटा चाहिँ पुत्र वात्सल्यले उहाँलाई एउटा भावविभोर बनाइदिएको एकातिर यसमा छ। एउटा छोराको कर्तव्य छ, एउटा अनुशासन छ र एउटा उहाँको आदर्श र जीवन मूल्य पनि यसभित्र अभिव्यक्त भएको छ। यहाँ केही शीर्षकहरू राखिएको भए तापनि आमाका विषयमा नलेखेर सकिन्छ। यो भवसागरभित्र आमाको जस्तो महिमा, महत्त्व र उहाँको जस्तो आदर्श र आमा जस्तो एउटा महान चाहिँ को हुन सक्छ अरू। त्यसैले मायाको खानी अथवा महान समुद्र, एउटा महान धरती, महान एउटा आकाश र महान पृथ्वीको एउटा प्रतिनिधित्व गर्ने आमा जस्तो सहनशील, आमा जस्तो महान व्यक्ति अरू हुन सक्दैन। त्यसैले उहाँले समर्पणको पर्याय आमा एक आमा अनेक भाषामा, चर्चितको चर्चा, मुटुभित्र मुटु बाहिर, सृष्टिदेखि दृष्टिसम्म, आफैसँग देवदूत, घरको डाक्टर, आमाको खुसी, सुस्वास्थ्य, वर पिपल, सन्तानको दायित्व, मातृ दिवस, नारी दिवस, न्यायिक मन, नेपाल आमा भनेर अनेकौं आमाका बारेमा उहाँले सन्दर्भहरू, महत्त्वहरू, महिमाहरू र आमाका बारेमा बोलिएका आदर्शहरू र संसारमा आमालाई कुन कुन भाषामा के के बोलिन्छ भन्ने कुराहरू र आमाको एउटा छोराले आफ्नो परिवारले कर्तव्य बोध गर्नुपर्ने कुराहरू, उहाँले आफ्नो बाल्यकालीन उमेरमा आमाप्रति देखाएको सद्भाव र आमाले गर्नुभएको प्रयास, परिश्रम, मेहनत, पसिना बगाउनु भएको कुरा पनि पुस्तकमा लेख्नु भएको छ। सबै हामी आमा प्रेमीहरूका लागि, हामी सबै आमाप्रति सद्भाव राख्नेहरूका लागि, हामी आमालाई सद्भाव राख्नुपर्छ भन्ने र प्रेम गर्नुपर्छ र एउटा पारिवारिक बन्धनभित्र आमालाई टुटाउनु हुँदैन। आमा नै हाँसो हो, आमा नै खुसी हो, आमा नै एउटा महान आत्मा हो र आमा बिनाको घर उज्यालो हुन सक्दैन, आमा बिनाको धरती उज्यालो हुन सक्दैन। त्यसैले आमा बिना हामी प्रफुल्ल पनि हुन सक्दैनौँ, यो सृष्टि पनि रोकिन्छ, यो सृष्टि पनि चल्दैन। त्यसैले महान नारीहरू, महान आमाहरू हुन्, ती आमाहरूको सम्मान र सद्भाव र प्रेम सधैँ सधैँ र युग युग बाँचिरहनुपर्छ भन्ने एउटा आदर्शका धेरै कुराहरू यहाँ छन्। कार्यक्रम अत्यन्तै बृहत् छ। यहाँ थुप्रै विद्वान, यहाँ विशिष्ट व्यक्तित्वहरूको बोल्ने र यहाँ समय पनि यहाँ राखिएको छ। त्यसले गर्दा यस पुस्तकका बारेमा यहाँहरूले जुन लेखकले आफ्नो यो जबै यहाँ भएको पुस्तकको बिक्रीबाट प्राप्त हुने मानव सेवा आश्रमका लागि र प्रकाशक हाम्रो पैरेली बुक्स हाउसका चन्द्रप्रसाद शिवाकोटीजीले जुन समर्पण गर्नुभएको छ र उहाँको लागि यति स्तरीय पुस्तक प्रकाशित गर्नुभयो। हिजो आज अत्यन्तै नक्कली र सस्तोमा छापिन्छन् र बिक्री हुन्छन्। त्यसैले र यसको 200 मूल्य राखिएको छ, बाहिरपट्टि यसलाई बिक्रीको लागि राखिएको छ, यसको सहयोगको लागि र यसको पनि क्युआर कोड अगाडि राखिएको छ अथवा पैसामा पनि 200 अत्यन्तै सस्तो रूपमा आमाको नाम एउटा किन्न पाइनेछ। तर आमा किनेर पाइने चिज होइन, लेखेर सकिने कुरा पनि होइन र देखेर भोगेर जानेर आमाप्रतिको सद्भाव, सम्मान र आमाप्रतिको आदर्श हामी सबैमा कायम रहन सकोस्, यो बुकले, यो किताबले यही अपेक्षा गरेको छ भन्दै यो पुस्तक लेखकप्रति र प्रकाशकप्रति र यो प्राप्त गर्ने सबै संस्थाप्रति हार्दिक आभार प्रकट गर्छु र यस्तो महत्त्वपूर्ण अवसरमा यस्तो कार्यक्रममा मलाई पनि उपस्थित गरेर पुस्तकका बारेमा दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि म हार्दिक धन्यवाद प्रकट गर्छु र आभार प्रकट गर्छु। यहाँहरू सबैप्रति कृतज्ञ छु। हार्दिक नमस्कार, धन्यवाद।
जुन बेलामा काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका सहयोगापेक्षी सडक मानव मुक्त अभियान चलाएको थियो। महानगर दिवसको दिन थियो मङ्सिर 29 गते। त्यो कार्यक्रममा आफै सञ्चालन गरिरहेकी थिएँ र त्यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि नै काठमाडौँ महानगरपालिकाले यो अभियान घोषणा गरिरहँदाखेरि यो अभियानसँग जोड्ने मौका पनि पाएकी थिएँ। मलाई अझै पनि स्मरण छ, अझै पनि त्यो यादहरू ताजा छन्। जुन बेलामा हामी साँझ परेपछि सबैजना आफ्नो घरमा जानुहुन्थ्यो, तर हामी चाहिँ साँझ परेपछि अब सडकमा उत्रन्थ्यौँ। साँझको 7 बजेतिर हामी भेट्थ्यौँ, धेरै जसो रानी पोखरीको अगाडि भेट्थ्यौँ, कहिलेकाहीँ फरक फरक ठाउँमा पनि भेट्ने गर्थ्यौँ। अनि साँझ परेपछि मानव सेवा आश्रमको टोलीसँग भेटेर सबैजना एकजुट भएर कम्तीमा पनि मध्यराति नभएसम्म रातको 12 बजेसम्म पनि हामी सडक सेवामा अग्रसर हुन्थ्यौँ। पुस माघको जाडो थियो, हामी ज्याकेटमाथि ज्याकेट, ज्याकेटमाथि ज्याकेट, कति धेरै लुगा लगाएर सडकमा सडक सेवाका लागि उत्रन्थ्यौँ। र तर सडकमा भने यति धेरै नागरिकहरू जो चाहिँ आफूलाई ओढ्नको लागि सिरक पनि नभएर बोराभित्र कठ्याङ लिएर सुतिरहनु भएको भेट्थ्यौँ। धेरै आमाहरू मानसिक सन्तुलन गुमाउनु भएर आफ्नो सन्तानलाई पनि त्यो चिसोमा सुत्ने ठाउँ नहुँदा पनि आमाले अँगालो हालेर तर आफू चाहिँ कठ्याङ लिएर बस्नुभएको पनि देख्यौँ। धेरै महिलाहरूलाई बच्चा जन्मिसक्यो तर बच्चा कसको हो भन्दा थाहा छैन। धेरै बुवाहरू घरबाट हराउनु भयो तर हराइसकेपछि घर कहाँ हो भन्दा घर पनि थाहा छैन, परिवारमा को छ भन्दा पनि भन्न नसक्ने अवस्थाका आमा बुवाहरू भेट्थ्यौँ। त्यो दिन अझै पनि स्मरण छ र त्यो दिन, ती दिनहरूले गर्दाखेरि नै आजसम्म जति जीवन बुझेको छु, जति समाज देखेको छु, जति समाजलाई ग्रासरुटमा गएर नै बुझ्नुपर्छ भन्ने कुरा प्रेरणा त्यही समयबाट नै पाएको हो।
र समाजलाई नजिकबाट नियाल्ने मौका पाएको हो। जति सक्दो सेवा गर्नुपर्छ भन्ने भावना सानैदेखि थियो, तर पनि मानव सेवाको भावना, त्यो भावना अझ धेरै बलियो बनाउन र राजनीतिमा आउन पनि ती दिनहरूले अझ धेरै मलाई प्रेरणा दिएको छ। र त्यो मानव सेवाको भावना त्यो दिनदेखि, ती दिनदेखि रहेको त्यो भावना अझै पनि जीवित छन् र कदापि यसलाई निभ्न दिने छैन। आज देखिएको कार्यहरूले म जस्तै धेरैलाई अझ प्रोत्साहन दिएको छ जस्तो मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाले सम्भवतः पहिलो स्थानीय सरकार हो जसले मानव सेवा आश्रमसँग संस्थागत रूपमा सरकारको तवरबाट यो सहकार्य गरिएको थियो। त्यस बखतको प्रमुखज्यू अहिले यहीँ हुनुहुन्छ, उपप्रमुख, कार्यपालिका सदस्य, नगरसभाका सदस्य सबैजनाले यो कार्यक्रमलाई अथवा भनौँ यो उद्धारको कार्यक्रमलाई सराहनीय रूपमा स्वागत पनि गर्नुभएको थियो र त्यो निरन्तर रूपमा आज पनि जारी हुँदै आइरहेको छ। र आज पनि हामीले काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँगको सहकार्य भने छोडेका छैनौँ। यसलाई अझ बलियो ढङ्गबाट अघि बढाउनका लागि निरन्तर रूपमा प्रयासरत छौँ। यो आज एक दिन सहयोग गरेपछि भोलिदेखि त कति धेरै सहयोग गर्ने मान्छेहरू छन्, पर्दैन भनेर धेरैले भन्नुहुन्छ। भोको पेटले आज खाएपछि भोलि खानु पर्दैन कदापि भन्दैन। त्यसको अर्थ हामीले निरन्तर रूपमा साथ दिन जरुरी छ। यो 37 दिनमा मेची–महाकालीको यात्रामा धेरै भोगाई, सिकाई र सबैभन्दा धेरै त आशिष लिएर आउनुभएको छ। 48जना भलिन्टियरहरू खट्नु भएको छ भन्ने सूचना पनि पाएँ। सबै भलिन्टियरहरूलाई नमन गर्न चाहन्छु। मनैदेखि सेवा गर्नुपर्छ भन्ने कुरा मानव सेवा आश्रमको भलिन्टियरहरूसँग हामीले सिक्न सक्छौँ। हामीलाई परैबाट अलिकति फोहोर देख्यो भने छिछि जस्तो लाग्छ, घिन लाग्छ, तर उहाँहरू नजिकबाट आफ्नै आमा बुवालाई जस्तै माया गरेर उहाँले सरसफाइ गर्नुहुन्छ, माया दिनुहुन्छ, ममता दिनुहुन्छ। धेरै रोगको निर्मूल त उहाँहरूको मायाले नै हुन्छ जस्तो पनि मलाई लाग्छ। अझै पनि सडक सडकमा अहिले पनि म फरक फरक ठाउँहरूमा गइरहँदाखेरि मानव सेवा आश्रमको त्यो अभियानमा हामीले रेस्क्यु गरेका कति धेरैजनाको परिवारसँग पुनर्मिलन पनि गरायौँ र त्यो परिवारसँग पुनर्मिलन भएको दाजुबहिनी दिदीहरू पनि मैले भेट्ने गर्छु बेला बेला सडकमा। अनि उहाँहरूले भेट्नुहुन्छ, अँगालो हाल्नुहुन्छ अनि भन्नुहुन्छ कपाल काटिदिने दिदी भनेर बोलाउनुहुन्छ उहाँहरूले अहिले पनि। त्यो भनेको सबैभन्दा ठुलो हाम्रो जीवनको कमाइ हो जस्तो लाग्छ मलाई र त्यसकारण पनि मानव सेवा आश्रमको यो कार्यप्रति नमन गर्न चाहन्छु र यहाँहरू सबैजनालाई एउटा अनुरोध पनि गर्न चाहन्छु। साँच्चीकै नै हामीले जति जीवन बुझेका छौँ यहाँले अझ धेरै बुझ्नु भएको होला। फरक फरक ढङ्गबाट हामीले फरक फरक पृष्ठभूमिबाट जीवनलाई बुझेका छौँ होला, तर साँच्ची अझै जीवनलाई स्पष्टसँग बुझ्ने हो भने कम्तीमा एक दिन चाहिँ सडक सेवा गर्नुहोला। त्यहाँबाट धेरै कुरा बुझिन्छ। त्यो लोभ भने के होला, पद भनेको के होला, पैसा भनेको के होला, सबैभन्दा ठुलो कुरा त मन रहेछ भन्ने कुरा सिक्नलाई पनि एकदमै मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। अहिले काठमाडौँ महानगरपालिकाले घर भाडाको लागि अहिले रेन्टमा नै महानगरपालिकाभित्र नै रहेर मानव सेवा आश्रमले सेवा पनि दिइरहेको छ। घर भाडाको लागि हामीले सहकार्य गरिरहेका छौँ। त्यति मात्र होइन, सहयोगापेक्षीहरूको उद्धारका लागि सवारी साधनको आवश्यकता पर्छ, त्यसका लागि पनि हामीले सहकार्य गर्दै आएका छौँ। व्यवस्थापन खर्चको लागि सहकार्य गर्दै आएका छौँ र आफ्नै भवन ठाउँ ठाउँमा बन्दैछ भन्ने अघि हेर्दाखेरि, रिपोर्ट हेर्दाखेरि खुसी लागेको छ। काठमाडौँबाट सम्भवतः सुरु गरेको हो, तर ठाउँ ठाउँमा त्यो अभियानले मूर्त रूप लिइसकेको छ। काठमाडौँभित्र पनि छिट्टै मूर्त रूप लिने विश्वास छ। त्यहाँ केही चुनौतीहरू छन्, ती चुनौती फुकुवा गर्नका लागि मल्टी स्टेक होल्डरको भूमिका हुनेछ, सबैजनाबाट सहयोग हुनेछ भन्ने अपेक्षा छ। हामीले यसपटक पनि 8 करोडको बजेट छुट्याएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ महानगरपालिकाले जब सडकमा सहयोगापेक्षी सडक मानव मुक्त महानगर अभियान घोषणा गर्ने भनेर थालनी गर्यो, त्यो थालनी गरिसकेपछि एउटा महत्त्वपूर्ण सिकाइ रह्यो।
त्यो सिकाइरहेको थियो। यो काम गर्नको लागि स्क्रिनिङ सेन्टर साह्रै महत्त्वपूर्ण हुँदो रहेछ। सबैजना सहयोगापेक्षी हुनुहुन्न रहेछ सडकमा भन्ने कुरा हाम्रो लागि सिकाइरह्यो। कतिजना पेसागत रूपमा नै सडकमा माग्न बस्नु हुँदो रहेछ भन्ने कुरा पनि हामीले पत्ता लगायौँ। त्यसका लागि स्क्रिनिङ सेन्टर चाहिन्छ। स्क्रिनिङ सेन्टर कसरी बनाउने भनेर निरन्तर रूपमा त्यो समयमा बालाजुमा भने त्यो स्क्रिनिङ सेन्टरको रूपमा काम थालनी गरिएको थियो। यद्यपि अब भने हामीले नागार्जुनमा भने नागार्जुन नगरपालिकामा रहेको भवन जुन अहिले खाली छ, प्रयोगमा आएको छैन, खण्डरको रूपमा छ र त्यो ठाउँलाई स्वर्ग बनाउने स्क्रिनिङ सेन्टरको रूपमा बनाउनको लागि भने महानगरपालिकाबाट पहल भएको र सँगसँगै नागार्जुन नगरपालिकाले सहमति पनि दिइसकेको छ। अब काम बाँकी रहेको छ, सहरी विकास मन्त्रालयले हुन्छ मात्र भनिदिएर बाँकी रहेको छ। त्यो हुन्छ भनेर लिखित रूपमा गर्ने बित्तिकै स्क्रिनिङ सेन्टर बन्नेछ। स्क्रिनिङ सेन्टर बन्ने बित्तिकै यो अभियान काठमाडौँमा अझ तीव्र गतिमा अघि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यसको साथै अहिले भने हामीले काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँग मिलेर यो मानव सेवाको काम गरिरहेको छ। यति मात्र होइन, अरू फरक फरक ढङ्गबाट पनि मानव सेवाको कामहरू संस्थाबाट, स्थानीय सरकारको रूपबाट र सँगसँगै काठमाडौँ महानगरपालिकाले सिङ्गो पालिकाभित्रका नागरिकलाई मात्र होइन, काठमाडौँभित्र रहने थुप्रै फ्लोटिङ पपुलेसन पनि छन्, उहाँहरूका लागि पनि हामीले मानव सेवाको कामहरू गरेका छौँ, पृथक भूमिकाबाट काम अघि बढाइरहेका छौँ। त्यसका हामीले केही सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर काम गरेका छौँ भने महानगरपालिकाले आफ्नै पहलबाट, आफ्नै जनशक्तिबाट पनि थुप्रै काम गरेका छौँ। उदाहरणका लागि धेरैजना न्यायको पहुँचमा नपुगेका व्यक्तिहरू हुनुहुन्छ, जसलाई भने न्यायको पहुँचसम्म पुग्न, न्याय पाउनको लागि पनि स्ट्रगल गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। उहाँहरूका लागि भनेर निःशुल्क कानुनी सेवा सुरु गरेका छौँ। लगभग 1.5 वर्ष भएको छ र यो समयमा भने 60,000 भन्दा बढीले निःशुल्क कानुनी सेवा प्राप्त गरिसक्नु भएको छ, जसमध्ये 55 भन्दा बढी प्रतिशत महिला नै हुनुहुन्छ। यति मात्र नभएर विपन्नहरूका लागि कानुनी सहायता कार्यक्रम पनि हामीले सुरु गरेका छौँ र त्यसको साथसाथै वडा वडामा कुनै पनि लैङ्गिकताका आधारमा हिंसाहरू हुन्छन् भने त्यसको लागि भनेर महिला सञ्जालको स्थापना पनि गरेका छौँ र साथसाथै मेलमिलाप सबैजनाको, हामीले झगडा भएपछि मेलमिलाप नै गराउनुपर्छ, परिवारको पुनर्मिलन भनेको पनि मेलमिलापको उदाहरण हो र त्यसका लागि मेलमिलाप केन्द्र हामीले 32वटा वडामा पनि स्थापना गरिसकेको पनि आज यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी नै मानव सेवा संस्था, मानव सेवा आश्रमसँग मिलेर पनि थुप्रै काम गर्ने क्रममा काठमाडौँ महानगरपालिका मात्र होइन, देशभरिकै स्थानीय सरकारका विभिन्न पालिकाहरूले पनि सहकार्य गर्दै आइरहेको र यस क्षेत्रमा योगदान पुर्याउँदै आइरहनु भएको छ। यो कार्य निरन्तर भइरहनु पनि पर्छ र त्यति मात्र नभएर 2082 सालमा देशैभरिबाट सडकमा सहयोगापेक्षी मानव मुक्त राष्ट्र घोषणा गर्ने जुन उद्देश्य लिएका छौँ र त्यो उद्देश्य पुरा गर्नका लागि सरकार मात्र होइन, आम नागरिकको तौरबाट घर घरबाट हरेक व्यक्तिबाट पनि यो काम थालनी हुनुपर्छ र यसको लागि पनि आह्वान गर्न चाहन्छु। यति भन्दै फेरि एकपटक धेरै धेरै धन्यवाद छ र आनी छोइङ डोल्मा फाउन्डेसनले पनि यो सहकार्य गर्नुभएको सुन्दाखेरि एकदमै खुसी लागेको छ, दृश्यहरू हेर्दाखेरि एकदमै धेरै खुसी लागेको छ। गुरु रिम्पोछेले अघि भन्नुभएको कुरा एकदमै मन पर्यो मलाई। यो चाहिँ साँच्चीकै नै कम्प्यासन इन एक्सन हो र यो कार्यले गति लिइरहोस्। भवतु सब मङ्गलम, सबैजनाको मङ्गल होस्, यहाँ सबैको मङ्गल, हामी सबैको मङ्गल होस्, हामीभित्र भएको देवत्व सदैव जीवित होस्। यो जीवन आफ्नो लागि मात्र होइन, अरूको लागि अलिकति भए पनि व्यतीत गर्न सकौँ। हस्, धन्यवाद। जय मानव सेवा, जय मानवता।
Today, I come here and I really moved by seeing the stories and the wonderful action from the Ani Choying Dolma Foundation and Manav Sewa Ashram, Ramji Adhikari.
And all the supporters, that it has become like compassion in action. So not just pray, not just wish. So I think these kind of activity is really, really meaningful and beneficial. Special the people who really need help, the people on the street. So few years ago, I went to Wandering Retreat in 2011. So I went on the street like beggar for 4.5 years, and I really understand the situation on the ground level. So bringing this really needed help for the people who need it is really, really wonderful. And I'm really appreciate and bottom of my heart, really gratitude and rejoice. So recently, I went to my hometown. So my hometown is called Samagaun. It's Manaslu, the mountain Manaslu, the bottom of mountain Manaslu. So we have the charitable organization called Dergar Charity. So we are building schools and helping local people. And when I meet some local elders, so they have this, from the government, there's a really nice plan. They can give retirement for the elders. But somehow in the village, many elders, they cannot get the retirement money. Although even the little money can change their life. So somehow, as previous, there's a lot of in the presentation. So we have this nice system, but we need to really, all of us, put effort together how to bring this on the ground level. I think it's really, really important. And normally we talk about generosity. So there are three generosity: the material generosity, protection generosity, and the spiritual generosity. So today here, what I'm seeing is three together. Of course, there's a material generosity, but also protecting the lives, protecting from physical sickness, protecting from the dangers, sufferings. So protection generosity. And also, what I feel is today, this event also becomes spiritual generosity. Many of you, I think, really move, right? Yes or no? Yes, raise your hand. So, we all have kind of like impact from this event today by seeing this wonderful activity. And I think we all have the appreciation, gratitude. So normally what we call, when we appreciate others' generosity, we get a similar benefit. And that may become, I hope all of us, bring into our action, and we can support more in the future this kind of activity. So thank you very much.